सिगाना कुन ठाउँ हो म्याडम यो?
गाविस।
ए हामी यो सिगानाको वार्ड कार्यालय नजिकै साबिकको गाविस भवन यहीँ नजिकै छ अरे।
पुरानो गाविस।
अनि यहाँनिर आउँदाखेरि त ड्रोन सटमा हेर्नुभयो नि होइन, टक्क लगाएर सुन्तला, फ्रेस सुन्तला, सिगानाको मिठो सुन्तला।
त्यही हो क्या।
अनि त्यसपछि गएर यसको मूल्य भन्न मिल्छ र म्याडम? मूल्य भन्न मिल्छ?
अराउन्ड 80 भन्नु।
अराउन्ड अहिले चाहिँ 80 रुपियाँमा बेचिरहनु भएको छ। यसको उपलब्धता हेरेर यसको मूल्यमा चाहिँ समायोजन अथवा घटबढ हुनसक्छ, त्यही अनुसार तपाईँहरू इच्छुक हुनुहुन्छ भने आएर लिन सक्नुहुन्छ। जम्मा 15 मिनटमा यहाँ आइपुग्नुहुन्छ बागलुङ बजारदेखि है।
केही यताउति कामको यताउति कुरामा केही पऱ्यो भने मलाई भन्नु क्या, तैँले आज भन्नु ओके, खाएँ ल।
ल दिनुहोस् त, चेयर्स।
कुनै पनि काम पऱ्यो मेरो
खाएको ल, खाने सिस्टम त तपाईँलाई थाहा छ नि यसरी।
अरू कुरा चाहिँ तँलाई पैसा चाहिँ केही त्यस्तो हेल्प गर्न
मिठो टेस्टी सुन्तला खाइयो अनि एकछिन रेस्ट पनि गरियो। अब चाहिँ हामी लाग्छौँ। यहाँनिर घर पनि सुन्दर रहेछ। म्याडम धन्यवाद है हजुर, धन्यवाद है हजुर। ल हामी चाहिँ लाग्छौँ अब आफ्नै ओइ। सुन्तला हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यो साधनले साथ दिइरहेको छ। गाविस कता हो? यही हो। बाटो बन्द छ भन्ने आयो, हामी चाहिँ माथितिर लाग्ने होला होइन? छोटो बाटो कहाँबाट छ? यतैबाट जाने हो, छोटैबाट जाने हो। अब हामी चाहिँ अफरोड लाग्यो है साथीहरू, अफरोड। तल्लो बाटो गयो भने पनि पुग्ने त उहीँ माथि हो नि, माथि नै जोडिन्छ होइन। अब गाविसमा आउनुभयो भने तपाईँहरू यो गाविसबाट नझुक्किकन तल्लै पिचै रोड गए पनि हुन्छ, माथि गयो भने अलिक सर्टकट पर्छ कि भनेर उकालो लागेको है। हामी चाहिँ सर्टकट वे अनि थोरै अफरोड भएछ, तपाईँहरू स्क्रिनमा देखिरहनु भएको छ। हल्का उकालो पनि छ र अफरोड भने अलि हाई लेभलकै छ जस्तो देखिन्छ है। यहाँनिर चाहिँ हामी यति बेला धमेक एक्सप्लोरमा जुटिरहेका छौँ है। यहाँनिर चाहिँ यो जङ्गलको बिचमा आउँदै गर्दा थुप्रै पशु पन्छीहरू पनि भेटिन्छन्। हामीले भर्खरै चाहिँ कालिजलाई देखिसक्यौँ। कालिज चाहिँ बबाल बुढाबुढी हिँडिरहेको अवस्थामा देख्यौँ, यस आनन्द आयो। हामी सर्टकट बाटो आएको कारणले अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो नि दादा। के छ, केही गफ गर्न मिल्दैन, यस्तै छ, केही छैन यहाँतिर तपाईँहरूको किस्सा सम्झन पर्ने किस्साहरू केही छैनन् यो बाटोमा हिँड्दै गर्दा भेटिन्छन्। अह पखेटा नि हालेको। अब पशुपन्छी मात्रै सक्नुभयो कि तपाईँको गर्लफ्रेन्डहरू पनि हुन्थे त्यतातिर पनि हल्का फुल्का रमाइलो गर्नुभयो
गाडीमा हिँड्दै
बाटोमा। है बाटो चाहिँ ठिकै छ, यतिको चाहिँ
हिँड्यो
जस्तो लाग्यो। चिप्लिन सक्छ, सावधानीपूर्वक चल्नुपर्छ। नटेक्नु न, नटेक्नु नटेक्नु।
बिस्तारै।
परेन ल भन्छ,
ल म झऱ्यो झऱ्यो खै डर लाग्यो
मलाई चलाएको रेकर्ड गरिदिनु न मोबाइल नगरेर। अझै चिप्लो रहेछ, डर लाग्यो माइलोड, डर लाग्यो। आमाको छोरो कति चिप्लो हो, रातो माटो चिप्लो बाटो, ओहोइ ओहोइ ओहोइ। दादा चाहिँ एकछिन भए पनि झरेर आउनु पर्यो, केही दुःख मनाउ त छैन नि?
छैन, मलाई हल्का डर लागेर म पहिले खुट्टा टेक्न पुगेँ।
अँ ओके, स्टे ट्युन।
अब चाहिँ ठिक छ। अनि यहाँ बाटो पनि अलिअलि खराबी भयो।
कसले पूजा गर्ने हो? ए राजा बसेको ठाउँ हो कहाँनिर नि? नामै पो त। अह साह्रो बल्ल लागेको लागेको जस्तो देखिन्छ यहाँनिर, चिसो चिसो शीतल शीतल प्यार से। यही त होइन कोट दरबार, अझै माथि हो। अह त्यहाँ माथि त कोटको मन्दिर चाहिँ रहेछ, त्यहाँनिर चाहिँ यहाँको स्थानीयहरूले कति बेला पूजा गर्छन्? दशमी अष्टमीमा। यो चाहिँ फाइदा हुन्छ जो चाहिँ चिने जानेकोसँग गाइड एज अ गाइडको रूपमा
साथीहरूसँग मेला हेर्न
आइन्थ्यो। गीत सित गाइन्थ्यो कि गाइन्थेन?
कहिले।
हजुर, तरुनीहरू कतिको पाइन्थे
लिएर आउने बनाउने।
बनाउने? सजिलो पाए त जगुराउनु मन लाग्छ नि, अप्ठ्यारो भएर पो त साथीहरू। यार से अन अन है कता खै?
कालो राति 9 बजीको दिन
ए त्यो हेरेर ल यो चाहिँ
नारायण सलक्क यो सिगाना टिट्याङ, यो खोलाभन्दा यता सिगाना, यो खोला उता बिचको यता सिगाना, उता टिट्याङ।
हजुर उता तित्याङ, साबिकको तित्याङ गाविस, यताको बानपा 8 सिगाना।
टिट्याङ यो अहिलेको बानपा 9, यताको बानपा 8। ऊ त्यो परको खोला छ नि
कति राम्रो सुन्दर दृश्यहरूको साथमा हामी उभिरहेका छौँ, हामी नराम्रा मान्छेहरू पनि होइन। एकदमै सुन्दर छ यो बागलुङ पनि, बागलुङको पनि यो सिगाना अनि टिट्याङतिर हेरौँ त दन्तल हर्दै मिलेर रहेका सुन्दर हिमालहरू कति राम्रो देखिन्छ। यहाँ चाहिँ हामीहरूले एक्सप्लोर गर्न छुट्याएर पो यिनीहरू हिडन अथवा यिनीहरू एक्सप्लोर हुन पाएको छैनन् कि होइन दादा, के लाग्छ? एकचोटि सर्लक्क हामी यसरी देखाउन चाह्यौँ। यतातिर ए यो चाहिँ सबै रहेछ
यो खोलाभन्दा उता फेरि काठे खोला 7, यो बानपा 8 र 9।
रे
अहिले हामी बानपा 8मा छौँ, अहिले हामी बानपा 8मै छौँ।
8 र 9 यतापट्टि साइड पऱ्यो
यो खोलाभन्दा उता काठे खोला गाउँपालिका 7 रेस सबै रेस।
रहेछ। ओ माथितिर घुम्ते पनि देखिन्छ क्या हो।
घुम्टेको झिल देखिहाल्छ।
ए गलकोट नगरपालिका 5 हरिद्वारको माथि र ताराखोला गाउँपालिका 3 हिलको माथि रहेको सबभन्दा अग्लो पिक, जुन चाहिँ 3300 मिटरको पिक छ।
त्यो पारीदेखि नै चुचुरो, त्यो चाहिँ घुम्तेको लेक हो, जुन प्रसिद्ध धार्मिक स्थल भैरव र सिद्धको मन्दिर पनि छ त्यहाँनिर। र हामी चाहिँ यहाँदेखि उता गयो भने त्यो सिगाना र चित्याङ पर्छ बानपा 8 र 9 भने यहाँदेखि यता काठेखोला गाउँपालिका वडा नम्बर 8 है त। ल स्थिति साथीहरू, हामी चाहिँ थोरै यो प्रकृतिसँग इन्जोय गर्दै इन्जोय लिँदै यो बाटोहरू काटिरहेका छौँ। थोरै ढिला हुनसक्छ, तपाईँहरूलाई देखाउँदै गरेको टाइमिङ चाहिँ नमिल्न सक्छ भने हामीलाई भने खुब बडो आनन्द आइरहेको छ। Stay tune. हामी यति बेलासम्म पनि केमा छौँ, यो बागलुङ नगरपालिकामै हो, बानपा 8मै छौँ भने उता पारैतिर देखिने चाहिँ रेसा हो, साबिकको रेसा गाविस, काठेखोला गाउँपालिका 7 अहिलेको नयाँ संरचना अनुसार। पोखरी डाँडा हो यो, ए पोखरी डाँडामा छौँ है हामी साथीहरू। यहाँबाट छुट्टिने, यहाँ आइथ्यो हामी, तलबाट आएको मिलाएर आइयो। ओहो बाबु, घाँस काटेर आउनु भएको छ नानीहरूले, यत्तिको त चाहिन्छ। ज्यान भन्छ
रानी भूमिको मन्दिर छ यहाँ।
कहाँनिर रानी भूमि गरी। अहै अहै, जाला है जाला, अह अह अह। हामी चाहिँ कता आइयो? ओहो, पौडे चौरमा आइपुग्यो हामी। ओके, त्यो अफकोर्स कता हो त फेरि? तपाईँ पढाए त होइन यहाँ, होइन भागौँ। घरै मुनि सल्लेरीको काट्नु दुःख काटियो जीवनमा, भइगयो अब नदुखाइदेऊ मन। यो पनि सत्यवतीको मन्दिर रहेछ है यहाँनिर। सत्यवतीको पूजा चाहिँ यहाँ पनि गरिन्छ। श्री सत्यवती मन्दिर, बागलुङ नगरपालिका 8, सिगाना बौडेचोर बागलुङ भनेर यहाँ चाहिँ गेट बनाइएको छ। हामीले सत्यवतीले पनि हामीलाई रक्षा गरून्, हामीलाई मात्रै नभएर समग्र सत्यवती बजैले समग्र नेपाली विशेष त हाम्रो भ्युवर्सहरूलाई सधैँ चाहिँ न्याय गरून् भनेको आँटेको ताकेको पुऱ्याइदिउँ, सधैँ राम्रो होस् भन्दै अगाडि बढिरहेछौँ हामी। ठुला त आएको हो, काट्नु दुःख काटियो जीवनमा, भइगयो अब नदुखाइदेऊ मन रे। मैले पनि एउटा गीत सिकेँ है साथीहरू, यहाँ चाहिँ आउँदै गर्दा सल्लेरीको वन, सल्लेरीले झल्को दिइरहनेछ यो यात्रालाई।
यहाँ चाहिँ काठेखोला
हो, अहिलेसम्म हामी बागलुङ नगरपालिकामा दौडिरहेको थियौँ भने अहिले चाहिँ काथेखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर राखेको छ।
तल्लो बाटो छ भने
हामी चाहिँ यहाँ आइएको थियो कि होइन अस्ति नै? अस्ति नै हामी यहाँ आइएको थियो होइन? होइन, यहीँ होला, यहीँ डोडेन आइएको थियो होला कि माथि हो र? यस्तै जस्तो लाग्दैछ मलाई त, यस्तै छ। त्यही कारणले त झुक्किन्छ नि हजुर, यता पनि उस्तै उस्तै, उता पनि उस्तै उस्तै। जान्छु बिर्सिनेलाई सम्झिने मै उस्तै। साँच्चै चिसो साह्रै चिसो, अचम्मै चिसो। हानौँ त ल ल मजाले, स्याबास।
ल धानेको हेरौँ त।
अँ ओहो,
गरे यार।
उद्घाटन गरे जस्तो भयो यार।
ल ल ल ल साउको हेरौँ न। त्यो निकै सत्य हेरौँ न हामीले, निकै सत्य होइन।
ओ ल ठिकै हो, ठिकै हो, ल प्रगति गर्दै जानु ल।
नाइस,
रमाइलो छ यहाँतिर। आज शुक्रबारको दिन स्कुल छुट्न बित्तिकै आएर साथीहरू यहाँ चाहिँ गम्छा गम्छी भलिबल प्रतियोगिता भइरहेको छ यो गाउँघरमा। हामी पनि बवाल खेलिन्थ्यो कि यस्तो भलिबल शुक्रबारै पछि मजाको।
मजाको अझै मजा। ल
अनि ट्रफी चाहिँ के दिने, यो
ग्लास
चम्चा। अनि रनिङ सिलमा चाहिँ, रनिङ कपमा चाहिँ त्यो अहिले अगरबत्ती बाल्ने त्यो हुन्छ नि सानो, त्यो दिने। त्यो पनि तिनचोटि जित्न पर्ने यार, रनिङ सिल हुने भयो पचाउनको लागि।
बचाउन
रमाइलो हुन्थ्यो त्यो दिन। कता गयो खै? मैले त धेरै धेरै कप पचाइदिएछु मैले त। त्यो बेला त्यो भाँडाकुँडा दिएको राम्रो छ,
दुईजना
दुईजना मात्रै खेल्थ्यो त नि त्यो बेलामा। त्यो भाँडासाँडा दिने ठिक हो क्या होइन? अहिले मेडल दिनु भन्दा यार थुप्रिन्थ्यो नि। अब घरमा खेत रोपाइ छ असार मासमा, आफू त बल खेल्न कता कता हो। चिप्लो चिप्लो छ खै, चिप्लो चिप्लो छ यताबाट। हो लिग चाहिँ थाहा भएको मान्छेसँग हिँड्दाखेरि यति सजिलो हुन्छ नि, चक्रक्क लगाएर। परो परो। कुन चाहिँ? ए हामी आएको त निस्केको त यहाँ लेखानीबाट त। ओ अँ दादा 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 दादा
त्यो चौतारीबाट दिनु कि
कुन यो? ओके
होइन।
ल हामी चाहिँ यहाँनिर टक्क लाएर एउटा ड्रोन सट देखाउँदैछौँ है साथीहरू तपाईँहरूलाई यो रेसा बौडको फाँटमा।
ऋतु भान्जीको घर दिदी आरसिसी भन्ने नयाँ।
त्यो अहिलेको नयाँ घर बनाएको नि यो के अरे हरियो उस राखेको छ नि हिलटप, त्यही हो।
ए यहाँनिर यो डाँडामा। ओ यहाँनिर ऊ त्यहाँनिर चिया बगान छ, ऊ चिया बगान हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पारि पनि चिया बगान हो अलिक त्यहाँ।
ऊ पारी पनि छ। अनि यो प्राइभेट त हो नि होइन चिया बगान?
होइन, सामुदायिक हो सबै।
यहाँकै समाजको, सामुदायिक हो। सुन्दर दृश्य छ यहाँनिर।